सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई, यो बडो फेमस भयो। बालेनजीले यति एउटा शब्द, एउटा यो टुक्का दिनुभयो, त्यो टिकटक बन्यो, रिल्स बने, यति भाइरल भयो, यति भाइरल भयो, इभन गीत पनि बन्यो।
होइन
अब सरकार त उहाँहरूको छ।
सर,
सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई, अस्ति तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो।
मैले उहाँलाई के भनेको छु भने होइन, नेपालको सर्वाङ्गीण विकास गर्ने हो, नेपाललाई साँच्चै विकसित बनाउने हो, होइन, नेपालको चाहिँ जनताको जनस्तरलाई अगाडि बढाउने हो भने त तिनवटा प्रदेशलाई ध्यान दिएन भने त कसरी अगाडि बढ्छ भने सुदूरपश्चिम, कर्णाली र मधेस, होइन, यो प्रदेशलाई ध्यान दिनुहोस् बढी भनेको छु। त्यो प्रदेशको विकास, त्यो प्रदेशको चाहिँ जनस्तरलाई चाहिँ होइन एउटा चाहिँ वृद्धि गर्यो भने त अनि नेपाल अगाडि बढ्ने हो नि त। काठमाडौँकै बारेमा मात्र सोचिरह्यो भने त नेपाल अगाडि बढ्छ त। लिएको निर्णय छ
चुनावमा एमालेलाई किन मान्छेले चाहिँ दण्डित गरे लाग्छ तपाईँलाई? जे परिणाम आयो, के यसको सङ्गठन कमजोर भयो कि एमालेलाई मत नदिने अवस्था आयो कि, या भनौँ मान्छेले सोचे यसपटक एमाले प्रति जुन 23 गतेको घटना थियो ती कलिला बालबालिकामाथि चाहिँ राज्यको नेतृत्व गर्ने या राज्य तहबाट जसको आरोपमा आज तपाईँको अध्यक्षलाई पक्राउ गरिएको छ, त्यही घटना हो कि अरू कुनै कारण पनि छ?
होइन, त्यो त बनाइयो, भाष्य स्थापित गरियो। मूल कुरा त अब हामी समीक्षा गर्दैछौँ, मूल कारण त होइन, मूल कारण हामी समीक्षा गर्दैछौँ। समीक्षा नगरिकन टिप्पणी गर्ने कुरा, त्यसको चाहिँ एउटा दृष्टिकोण सार्वजनिक गर्ने कुरा त्यो अलि अपुरो हुन्छ, होइन, इन्कम्प्लिट हुन्छ, अपूर्ण हुन्छ। त्यसैले त्यस्तो कुरा मैले गर्नु हुँदैन। हामी चाहिँ मूल्य समीक्षा गर्दैछौँ, वडादेखि, वडा पालिका जिल्लादेखि समीक्षा गर्दैछौँ। तर मलाई चाहिँ अलिअलि के लाग्छ, जस्तो एउटा फिलिङ्स त हुन्छ नि, म पनि त्यो एमालेको एउटा सदस्य, एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले मलाई लागेको चाहिँ दुई तिनवटा कारण होला जस्तो लाग्छ मलाई।
हो,
एउटा कुरा चाहिँ अब हामीले जनतालाई आशा जगाउन सकेनौँ, होइन, ताकि जसरी हिजो हामीले आशा जगाउँथ्यौँ त्यो आशा जगाउन सकेनौँ, कार्यक्रमिक हिसाबले, नेतृत्वका हिसाबले, नीतिका हिसाबले, होइन, जगाउन सकेनौँ। जस्तो पटक पटक हामी सरकारको नेतृत्व पनि गऱ्यौँ, अब संसदमा पनि पहिलो दोस्रो पार्टीका रूपमा बेला बेला उपस्थित भयौँ। त्यसका बावजुद पनि जनतामा जुन प्रकारको हामीले आशा छर्नु पर्थ्यो, आशाको दियो बाल्नु पर्थ्यो, त्यो आशाको दियो हामीले बाल्न सकेनौँ कि जस्तो लाग्छ क्या। अब एउटा त्यो, अर्को कुरा चाहिँ अब केही न केही भदौ 23-24 को घटनामा पनि एमालेलाई दोषी देखाउने, एमालेको नेतृत्वलाई दोषी करार गर्ने, ती खालका भाष्यहरू स्थापित गर्ने त्यो खालको कोसिसहरू भइराखे, होइन। तेस्रो कुरा एमालेको जनतालाई मात्र होइन, एमालेको पङ्क्ति पनि धेरैजना आशावादी भएर एकदम ऊर्जा भएर उत्साहित भएर लाग्ने परिस्थिति बनेन, सिङ्गो पङ्क्ति, त्यही त भन्दैछु नि त, सिङ्गो पङ्क्ति बनेन, होइन।
के कारणले
त्यो किन उसले अब हामीले जनतालाई मात्र आशा देखाउन सकेनौँ कि हाम्रो एमालेको पङ्क्तिलाई पनि आशावादी बनाउन सकेनौँ नि त। अब हाम्रो कसरी जान्छौँ भन्ने कुराका सन्दर्भमा, यसका सन्दर्भमा अब काहीँ न काहीँ अब पार्टी सञ्चालन र कार्यकर्ता परिचालनमा काहीँ न काहीँ त्रुटि भयो होला हाम्रा, होइन, कार्यकर्ताकै असन्तुष्टि भयो होला, अन्तर्विरोधहरू रहे।
यो चुनावमा पार्टीको नेतृत्व या जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको जुन तपाईँहरूको महाधिवेशन छ, त्यहाँबाट नयाँ नेतृत्व या अर्को व्यक्ति आएको भए आज के फरक हुन्थ्यो कि हुँदैन थियो?
अहिले कसरी भने नवराजजी, अब भन्न सकिन्न त्यो, अब खै के हुन्थ्यो त्यो गरे अब थाहा हुन्थ्यो, होइन, नगरेपछि कसरी थाहा हुन्छ, मलाई त त्यस्तो लाग्दैन खासै।
ल यसमै जोडौँ त्यसो भए मानेज्यू, यहाँनिर जोडौँ तपाईँसँग। जस्तो हिजो मात्रै तपाईँको संसद दलको नेताले यही चुनावको परिणामको सन्दर्भमा जे अभिव्यक्ति दिनुभयो, खास गरी जुन जुन सरोकारवाला भनौँ सेना, कर्मचारी, टिओबी, बारबारा फाउन्डेसनदेखि मिडिया या एल्गोरिदम जेलाई उहाँले भन्नुभयो, यी सबैको चाहिँ एक किसिमको फ्युजनको रूपमा चाहिँ परिणाम आयो, यसको इन्फ्लुएन्सको रूपमा चाहिँ परिणाम आयो, ठिक?
उहाँले गरेका सबै कुरा त ठिक नै छन्। अब सेनाको सन्दर्भमा चाहिँ उहाँले अब मलाई लागेको चाहिँ पछि कुरा गर्दाखेरि के भन्न खोज्नु भएको हो जस्तो लाग्छ भने, अब हामी सेनालाई एकदम यो राज्यको संस्थापन संस्थाका रूपमा, होइन, यो राज्यको एउटा मेरुदण्डका रूपमा, शान्ति सुरक्षाको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा लिन्छौँ। त्यहाँ सेनाप्रतिको विश्वास छँदैछ। सेनालाई कुनै पनि हामीले चिढाउनु पर्ने, सेनालाई चाहिँ हामीले कुनै पनि अस्वीकार गर्नुपर्ने, अथवा यो सेना पहिला माओवादीले भन्थ्यो नि यो चाहिँ के मात्रै गरेछ, के मात्रै गरेछ, होइन, यो कुनै काम छैन, न लड्न सक्छ न के गर्न सक्छ। बेला बेलामा हामीले पनि मात्रै होइन, रासोपाका नेता स्वर्णिम आगले पनि 10,000मा झार्नुपर्छ, यो न केही लड्न काम लाग्छ न केही छ न केही छ भन्दा हामी त्यस्तो गर्दैनौँ। सेना देशको मेरुदण्ड हो, त्यस कारण सेना चाहिन्छ, सेनाप्रतिलाई प्रतिको विश्वास र आस्थालाई कमजोर भन्न दिनु हुँदैन भन्ने मान्यता नै राख्छौँ। त्यस कारण सरकारमा को आउँछ को आउँदैन फरक कुरा हो, तर हामी राज्य पक्ष एउटा राजनीतिक पार्टी त हो नि त, राज्यको त पक्षमा छौँ नि त हामी, होइन, त्यो कुरा हो। तर त्यो सँगसँगै अब कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले, कुनै पनि चाहिँ अब होइन पार्टीले सधैँभरि राम्रो काम गरिरहेको छ भन्ने त हुँदैन, होइन, कहिलेकाहीँ त कमी कमजोरी त गर्छ नि त।
तपाईँहरूले त्यो परिणाम स्वीकारेको हो कि होइन भन्नेमै डाउट भयो क्या। अब हिजोको अभिव्यक्ति उहाँको सुन्दा संसदको
परिणाम त स्वीकार्नु, परिणाम त किन नस्वीकार्नु, परिणाम त स्वीकारेकै छौँ नि, जनमत हो भन्ने कुरा।
होइन, यो चाहिँ जनमत प्राप्त निष्पक्ष भनेको त्यसरी देखिने गरी पहिला गरे
यो चुनाव निष्पक्ष भएन भन्ने हो डाउट तपाईँहरूको? सुशीला सरकारको, सेनाको, कर्मचारीको विभिन्न तहमा भनौँ न तत्त्वहरूको चाहिँ भूमिका।
होइन, देखिने गरी त्यसरी धाँधली गर्यो, त्यसरी चाहिँ गर्यो भन्ने त होइन, तर काहीँ न काहीँ समर्थन भयो, काहीँ न काहीँ त्यो खालले भूमिका खेले, त्यो खालले चाहिँ राष्ट्रपतिलाई जिताउनका निम्ति यिनीहरू सबैको कहीँ न कहीँ योगदान रह्यो भन्ने कुरा त त्यो त सत्य हो, हामीले मात्र भनेको कुरा होइन, त्यो जनजीवनको कुरा, आम मान्छेले भनेको कुरा त हो नि।
तपाईँको नेता बोलिरहनु भएको थियो, गृहमन्त्रीको रियाक्सनलाई कसरी हेर्नुभयो त तपाईँले?
म पनि अचम्मित भएँ। त्यस्तो कस्तो बेला त्यस्तो हुन्छ भने गृहमन्त्रीले चाहेर पनि त्यस्तो गर्नुभएको होइन जस्तो लाग्छ मलाई, चाहेर बरु सचेतनतापूर्वक होइन, सेन्स अफ ह्युमरका साथ। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँ यसो चाहिँ हिँडिरहनुहुन्छ होइन, च्यास्स कहीँ काँडा बिज्यो, दुख्छ नि त, तपाईँले नचाहेर आइया एक्सप्रेसन हुन्छ नि होइन, तर त हिँड्नु हिँड्नु हो, हिँड्नु कहीँ चाहिँ च्याट्ट अब तपाईँ च्याट्ट कहीँ दुख्यो छोयो होइन, होइन केही भन्दाखेरि तपाईँले अस्वाभाविक तरिकाले नचाहेर पनि एउटा एक्सप्रेसन आउँछ नि होइन, दुखेपछि।
छोयो, दुख्यो, चाहेर नचाहेर पनि हुने भयो।
त्यस्तै भयो जस्तो लाग्छ गृहमन्त्रीलाई। अरू बेला त ठिकै थियो, जब टिओबीको प्रसङ्ग आयो नि होइन, अनि गृहमन्त्रीले जुन चाहिँ अस्वाभाविक शैली व्यवहार देखाउनु भयो नि, त्यसले काहीँ न काहीँ गृहमन्त्रीलाई छोयो क्या
त्यो भने के सङ्केत हो लाग्छ तपाईँलाई?
होइन।
त्यसको रियाक्सन के हो त? त्यसको त्यो के हो त सङ्केत के हो त?
अब त्यो त विभिन्न खालका विश्लेषण भएकै छन् नि होइन। टिओबीको हिजोको चाहिँ 23-24को घटनामा उसको संलग्नताका बारेमा होइन, उसको बारेमा र टिओबीसँग को को संलग्न छन् भन्ने कुरामा कहीँ न कहीँ गृहमन्त्रीको पनि त नाम आएकै छ नि त, हामीले भनेको कुरा होइन, आम मान्छेले भने नि त होइन।
हो,
टिओबीका सन्दर्भमा, टिओबीको त्यो बेला सञ्चालन परिचालनका सन्दर्भमा, डिस्कर्डमा चाहिँ तपाईँको होइन कुराकानी गर्दा
तपाईँहरूको अहिले पनि एउटा तर्क देख्छु म, यो स्वाभाविक पनि हो, तथापि यो बारेमा आयोग बोलेन। मैले भनिरहेको छु आयोगको गौरीबहादुरजीमाथि छानबिन गर्नुपर्छ भनिरहेको छु मैले त।
हो नि, सत्य पनि त्यही हो।
उहाँमाथि के हो भने गोली कसले आन्यो, आदेश कसले दियो र त्यो विद्यार्थीलाई त्यहाँ कसले पुर्यायो, यो कुरा उहाँले खोलिदिनु भएन क्या सर प्रतिवेदन।
आयोग त यति चाहिँ पूर्वाग्रही, यति प्रतिशोधपूर्ण र यति धेरै होइन जग हँसाउने खालको छ नि। पहिलो कुरा त आयोग गठनमै पनि विभिन्न खालका प्रश्नहरू छँदैछन् होइन। आयोग जब अब गठन गर्नुपर्छ नि त आयोग होइन र, अब त संसद आएको छ, एउटा संसदीय समिति बनाउने हो नि त, संसदीय समिति बनाउनु पऱ्यो अथवा यो संसदले चाहिँ पारित गर्नु, अन गर्नु पऱ्यो त्यो आयोगलाई होइन। अब हिजो चाहिँ जसले अब त्यो खालको चाहिँ 23-24को घटना घटाए त्यही सरकार पनि त्यसैले आयोग बनाएको कुरा के अर्थ रह्यो र है, पहिलो कुरा त्यो। दोस्रो कुरा, जो मान्छेलाई आयोगको प्रमुख बनाइयो नि त्यो मान्छेको चाहिँ नि अभिव्यक्ति, त्यो व्यक्तिका गौरीबहादुर कार्की 23-24 घटनाको एउटा महत्त्वपूर्ण होइन त्यसको अभियुक्त अथवा त्यसको चाहिँ एउटा संलग्नकर्ता हुन् भन्ने आम मान्छेमा आशंका छँदैछ। त्यही मान्छेको नेतृत्वमा आयोग बनाएपछि होइन उसले कसरी ल्याउँछ, आफू र आफ्नालाई जोगाएर पठाउने भयो
त्यो पूर्ण भएन भन्ने सवाल मात्रै हो। मैले उहाँले के ल्याउनु भयो भन्ने कुरालाई हेरिने हो नि, उहाँ को हो, के गर्नुभयो त्योसँग हामीलाई सरोकार भएन, तर उहाँले ल्याएको कुरामा गुदी कुरो आएन भन्ने मात्रै हो।
होइन। यी सबै अन्तर सम्बन्धित विषय हो नि त। त्यही त, यी सबै अन्तर किन आउँदैन थियो भन्ने कुरा त्यसको पृष्ठभूमि खोल्यो नि त।
त्यो विद्यार्थीलाई त्यहाँ कसले पुर्यायो, गोली कसले आन्यो, कसले आदेश दियो, यति कुरा आउनु पर्थ्यो।
एक्ज्याक्टली त्यो कुरा किन आएन त भन्दा आफै अन्तर सम्बन्धी, मैले अन्तर सम्बन्धित कुरा गरेँ नि त, आफै यसमा संलग्न, आफै पनि यसमा कहीँ न कहीँ एउटा पक्ष भएको हुनाले सबै कुरा त कसरी आउँछ, आफै मुछिनुपर्छ, आफै त्यसको चाहिँ दोषी हुनुपर्छ, त्यो आउँदै आउँदैन।
23को सवालमा यो भयो। 23को सवालमा यहाँ के भनियो भने त्यो राज्यको नेतृत्वमा बसेको हकमा प्रधानमन्त्री, गृहमन्त्री र तत्कालीन प्रहरी प्रमुखको मुख्य हेलचेक्र्याइँ, लापरवाही या व्यवस्थाका कारणले गर्दा त्यो घटना घट्यो भन्ने निष्कर्षसहित उहाँले फौजदारी कानुन आकर्षित गरेर मुद्दा चलाउनु 81 र 82 भन्नुभएको छ, ठिक हो?
23को पनि 24को घटनाको बारेमा त उहाँले छुँदै छुनु भएको छैन होइन, सामान्य रूपमा उल्लेख गरेर पठाउनु भएको छ। 23को घटनालाई पनि उहाँले चाहिँ एकपाखीय ढङ्गले, एकपक्षीय ढङ्गले त्यसलाई पठाउनु भएको, के अरे उल्लेख गर्नुभएको छ क्या। सबभन्दा दुःखलाग्दो कुरा यो नि।
गृहमन्त्रीको एक्सन जुन किसिमको रफ्तार देखिन्छ नि, रातभरि उहाँ चाहिँ ड्युटीमा जाने या भनौँ अनुगमन गर्ने, यो गर्ने, पक्राउ गर्ने, दिनभरि सुत्नुहुन्छ। आज फोटै हालिरहनु भएको थियो उहाँले, मजाले सुतेर।
नवराजजी, मलाई के लाग्छ भने जुन प्रकारको जनमत यो सरकारले पाएको छ नि होइन, दुईटा कारणले यो चाहिँ सफल भइदियो हुन्थ्यो भन्ने लाग्छ क्या मलाई। एउटा राजनीतिक स्थिरताको पक्षमा हामी पनि हो, विगतदेखि हामीले राजनीतिक स्थिरता चाहिन्छ यो देशमा, एउटा निर्णायक शक्तिले बहुमत ल्याउनुपर्छ, हामी त एमाले ल्याउनुपर्छ भन्ने लागिरहेको थियौँ।
गुड।
तर त्योसँगको स्पिरिट के हो भने एउटा कोही पनि कुनै पार्टीले चाहिँ एउटा बहुमत ल्याउनु पर्यो, राजनीतिक अस्थिरताले पनि देशलाई पछाडि धकेल्यो, विकास निर्माण हुँदैन, अगाडि बढ्न दिएन, त्यस कारण राजनीतिक स्थिरता चाहिन्छ भनेर। त्यस कारण यो यसबाट कम्फोर्टेबल होइन मेजोरिटी छ नि त, त्यस कारण यो यस कारणले पनि यो सफल होस् भन्ने लाग्छ मलाई एउटा। अर्को कुरा जस्तो युवाहरू आएको छ नि त होइन, म पनि युवा, एउटा युवा तपाईँको बालेनजी आउनुभयो कि सुदनजी, रविजी को आउनुभयो, it doesn't matter, एउटा जेनेरेसनको नेतृत्व हो नि त।
हो हो,
जेनेरेसन नेतृत्व भएको हुनाले उहाँहरू सफल भइदियो भने एउटा जेनेरेसन सफल हुन्छ क्या होइन, जेनेरेसनप्रतिको विश्वास बढेर जान्छ। भन्दा युवा साँच्चीकै त्यसै भनेको होइन रहेछ, युवामाथि विश्वास त्यसै गरेको होइन रहेछ भन्ने कुरालाई पुष्टि हुन्छ। तर उहाँहरू फेल भयो भने फेरि युवामाथिको सम्पूर्ण विश्वास गुम्छ।
राइट।
हामी त परिचित नभए पनि हामीमाथि विश्वास नगर्ने ठाउँ हुने भयो क्या भोलि मान्छेले होइन। त्यस कारणले पनि उहाँहरू सफल हुन् भन्ने मेरो चाहना हो होइन। तेस्रो कुरा लोकतन्त्रका लागि, राष्ट्रका लागि, विकास निर्माणका लागि होइन, जनताको चाहिँ सुख समृद्धिको चाहनाका लागि पनि उहाँहरू सफल भइदियो हुन्थ्यो भन्ने मेरो चाहना छ है।
त्यसकारण उहाँहरूको सफलताको कामना गरेको छु मैले।
उहाँहरूको त्यो 100 प्लान्सलाई हेर्दा लागेन उहाँहरू सफल हुने या जुन एक्सनमा उहाँहरू जाँदै हुनुहुन्छ, अब 46 यताका सबै फाइलहरू या भ्रष्टाचार सम्पत्ति छानबिन सबै गर्छु भनिरहनु भएको छ नि,
तर पख्नु न, त्यस हो त्यही भन्दैछु म। तर सुन्नु न, त्यसको पनि टाइम आउँछ। तर मलाई के लाग्छ भने उहाँहरूको जुन गति छ अथवा जुन दिशा छ, जुन शैली छ, त्यो शैलीले उहाँलाई कतै देशलाई फेरि देश लोकतन्त्र अहिलेको जनमत दुर्घटनामा हाल्नुहुन्छ कि भन्ने मैले म्याक्सिमम् सम्भावना देखेँ कि अहिले पछिल्लो समय।
कसरी?
जस्तो उहाँहरूको सुरुवातै एकदम चाहिँ गलत ठाउँबाट भएको। अहिले उहाँहरूले गर्नु के पर्छ म तपाईँलाई भनौँ, मैले अस्ति प्रधानमन्त्रीज्यूलाई पनि भने, अहिले चाहिँ तपाईँको जनताको ठुलो अपेक्षा भनेको त सुशासन होइन, सुशासनका पक्षमा कदम चाल्नु पर्थ्यो उहाँहरूले। भनेको डेलिभरी जनतालाई, सुशासन भनेको जनतालाई डेलिभरी चाहिँ दिने त होइन, जनतालाई राज्यको पहुँचमा पुर्याउने कुरा, राज्य मेरो पनि हो भन्ने कुरा, कुनै सिफारिस बिना, कुनै चाहिँ केही बिना चाहिँ सर्लक्क एउटा सुशासन कायम गर्ने एक। दोस्रो कुरा तपाईँको आर्थिक वृद्धिको होइन एउटा सुस्पष्ट नीति ल्याउने, जसले आर्थिक वृद्धि उत्पादन बढाउनेदेखि लिएर के कुरामा होइन कहाँ लगानी गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा। तेस्रो कुरा रोजगारी सिर्जना गर्ने होइन, जसका कारणले विदेशमा यत्रो डायस्पोरामा भएको यत्रो नेपालीहरूलाई सके फर्क्याउनु लाग्यो नि, यहाँ लगानी गरौँ, उनीहरूले केही न केही गरौँ होइन, रोजगारी सिर्जना गर्ने, यहाँको मान्छे बाहिर जानु नपरोस्। तपाईँ के रोक्यो त? अब अस्ति चाहिँ तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एकदम फोटो आएर डेली यति बाहिर गइरहेछन् भन्दै, अब सरकार बनाएदेखि रोकिया छ त मान्छे बाहिर जाने, त्यो फोटो खै अहिले त कसैले हाल्दैन होइन, यतातिर जानु पर्थ्यो होइन। अनि यो गरिसकेपछि अर्को कुरा चाहिँ तपाईँको अहिले अब राष्ट्रियताका सन्दर्भमा सीमाहरू मिचिया छन् है, तपाईँको लिपुलेख फेरि पनि लिपुलेखको भूमि फेरि पनि अब भारत र चाइनाले प्रयोग गरेर त्यहाँबाट व्यापारिक सम्झौता भएको भन्ने छ, त्यसका बारेमा एउटा चाहिँ अध्ययन गरेर एउटा राष्ट्रिय एकता कायम गर्ने काम गर्दा, राष्ट्रिय एकता कायम गर्दै उहाँहरू अगाडि बढ्ने काम गर्नु पर्थ्यो। र बिस्तारै बिस्तारै त्यसपछि अगाडि बढ्दै जाने क्रममा होइन भ्रष्टाचारका पनि होइन लाई पनि अन्त्य गर्ने र विगततिर भ्रष्टाचार गरेका मान्छेहरूका सन्दर्भमा पनि प्रश्नहरू उठ्दा त्यो विषय नि गर्ने, विभिन्न खालका काम गर्ने गर्नु पर्थ्यो। मलाई त्यस्तो लाग्छ। त्यो गर्दा कम्तीमा प्लान बाई गर्नु पर्थ्यो।
प्लान बाई प्लान बाई भन्नुभयो, स्टेप बाई स्टेप बाई।
यसरी गयो भए बिस्तारै बिस्तारै भ्रष्टाचारलाई कारवाही गर्ने कुरा बिस्तारै त्यसपछि एउटा हाइट, एउटा जनतामा एउटा विश्वास पनि हुन्थ्यो र सबै राजनीतिक दललाई सँगै लिएर जाने कुरामा साधिहाल्छ। हामीले भनेकै थियौँ नि त, हामी त रचनात्मक सशक्त प्रतिपक्ष भूमिका खेल्ने हामी भनिराखेका थियौँ। सरकारले कसरी हामीलाई हेर्छ, सरकारले सहयोग माग्यो भने सहयोग गर्ने, पेल्यो भने त्यसको प्रतिरोध गर्ने भन्ने न हो हाम्रो कुरा। त्यो उहाँले गर्न सके भए एकदम राम्रो हुन्थ्यो र बिस्तारै बिस्तारै त्यसपछि म भए त्यो गर्थेँ क्या। अनि बिस्तारै त्यही त उहाँहरू सुरुवातै कसरी हिँड्नुभयो भने खुट्टाले टेकेर हिँड्नु भने टाउकोले टेकेर हिँड्नुभयो क्या, त्यो दुर्घटना भइहाल्छ, थाकिहाल्नुहुन्छ, लडिहाल्नुहुन्छ।
भारतीय चलचित्र नायक फिल्मको अनिल कपुर जस्तो भारतीय मिडियामा त हेर्नु तपाईँ।
हेर्नुहोस् जस्तो विगतमा पनि त जनमत यसरी त नआएको, 15 सालमा काङ्ग्रेसको पनि आएको हो नि त जनमत, 48 सालमा पनि कङ्ग्रेसले ल्यायो, 56 सालमा पनि कङ्ग्रेसले बहुमत त ल्यायो। आखिर त्यो बहुमत सङ्ख्या हिसाबले अलिक बढी होला, दुई तिहाई त्यो पनि होइन नि त, बहुमत न हो, उहाँहरूको पनि बहुमत हो होइन। 74 सालमा नेकपाको पनि बहुमतै थियो, कुनै जनमत टेक्यो 15 सालको 17 सालमा फौजी काण्ड भइहाल्यो, 48 सालमा कङ्ग्रेसले ल्याएको बहुमत 51 सालमा मध्यावधिको होइन, 56 सालमा कङ्ग्रेसले ल्याएको बहुमत 59 सालमा राजाले टेकओभर गर्यो, 74मा चाहिँ नेकपाले ल्याएको बहुमत फुटेर पछि चाहिँ तपाईँको देउबाको सरकार बन्यो, त्यो पनि टिकेन। भन्दा यी हिस्ट्रीबाट उहाँहरूले सिक्नु पर्दैन, सिकेर चाहिँ सबैको लिएर पार्टीभित्रको चाहिँ उहाँले पार्टीभित्रको अब अन्तर्विरोध पनि सिर्जना नहुने काममा लाग्नुपर्छ उहाँहरू।
तर उहाँहरूको रफ्तार हेर्दा यस्तो थियो कि उहाँहरू यति फास्ट हिँड्न खोज्दै हुनुहुन्छ अहिले पनि देखिन्छ।
मानव 5 दिने सरकार हो होइन, अनिल कपुरलाई त त्यो नायक फिल्ममा एक दिनको नै जिम्मा दियो, त्यही भएर गयो उसले।
27 घन्टा कि 24 घन्टा,
यो त 5 वर्ष छ नि त, किन आत्तिनु पऱ्यो भने पुरा जग बलियो बनाएर जानुपर्छ पर्दैन।
बिस्तारै जाउँ, बिस्तारै गए पुगिन्छ।
त्यसैले म भए त्यो गर्थेँ क्या, म भए चाहिँ त्यो 3-4 महिना यो काम गर्थेँ मैले। त्यसपछि बिस्तारै एउटा चाहिँ आशा बजेट ल्याइसकेपछि अनि एउटा आशा जगाइसकेपछि एउटा विश्वास गरिसकेपछि अलि रोजगारी सिर्जना गरिसकेपछि आर्थिक अब अहिले हेर्नु न, तपाईँ सेयर बजार घट्या घटै छ, डे बाई डे हेर्नु त कति ओह्रालो लागेको छ।
चुनावको दौरानको एउटा म तपाईँलाई एउटा त्यो महँगी मूल्य वृद्धि तपाईँ देखिरहनु भएको छ,
महँगी तपाईँको मूल्य वृद्धि हेर्नु त तपाईँ के अरे यो पेट्रोलियममा 45 रुपियाँ बढिसक्यो, हिजो 1 रुपियाँ 2 रुपियाँ बढ्दा पनि कति बजारमा चाहिँ असन्तुलन तात्थ्यो है, अहिले छैन।
तात थियो, अहिले छैन।
अर्कातिर के भनेका छन् भने अब राज्यले के अरे निजी मिडियालाई विज्ञापन नदिने भने कि त राज्यका अङ्ग हो नि त निजी मिडिया पनि होइन, व्यवस्थित गर्ने त्यसलाई अनुगमन गर्ने एउटा नियमन गर्नुपर्ने गर्ने होइन।
अनि यो राज्यको पोलिसी हाम्रो संविधानले के भन्छ भने 3 अर्थनीति हो, हामी प्राइभेट, कोअपरेटिभ र तपाईँको हामी होइन सरकारी यो गभर्मेन्ट तिनटै जानुपर्ने हो।
अनि सरकार अनि प्राइभेट सेक्टरलाई यसरी चाहिँ पेलेर अनि तपाईँ ठिक ठाउँमा पुग्छ परिस्थिति, त्यसैले उहाँले गलत बाटो लिइरहनु भएको छ।
सर यहाँनिर म जोड्न चाहन्छु म तपाईँसँग, जस्तो यो अहिले सरकारको एक्सनको सवालमा 100 दिने कार्यसूची आएको छ, यसमा यो जुन राजनीतिक भर्ती र राजनीतिक दलहरूका सङ्गठनहरू जे जुन जुन अब जहाँ जहाँ छन् ती सबैलाई ध्वस्त गर्ने या खारेज गर्ने जुन सरकारको लक्ष्य छ नि, यो ठिक हो?
हेर्नुहोस् नवराजजी,
जस्तो अब तपाईँ त विद्यार्थी आन्दोलनबाट आएको नेता, कर्मचारी ट्रेड युनियनहरू होला,
मलाई के लाग्छ भने जस्तो उहाँहरू चुनावमा चाहिँ सहभागी हुनुभयो, चुनावबाट चाहिँ बहुमत प्राप्त गर्नुभएको छ होइन, निर्वाचनमा भाग लिने निर्वाचनबाट बहुमत प्राप्त गर्ने बित्तिकै त्यो चाहिँ लोकतान्त्रिक भइहाल्छ भन्ने हुँदो रहेछ। लोकतान्त्रिक आन्दोलनमा जस्तो त्योभन्दा अगाडि त उहाँहरूको लोकतान्त्रिक हुनुहुन्छ हुँदैन, लोकतन्त्रप्रतिको उहाँहरूको निष्ठा प्रतिबद्धता उहाँहरूको आस्था विश्वास कति छ भन्ने कुरा त परीक्षण हुन पाएको छैन नि त। उहाँ त भर्खरै 2-3 वर्ष भयो जन्मेको दल दलै जन्मेको 3 वर्ष भयो, कुनै लोकतान्त्रिक आन्दोलनमा उहाँहरूको सहभागिता छैन, सङ्घर्ष छैन, होइन। अझ प्रधानमन्त्री भन्ने हो भने त यो दलसँग जोडिएको 6 महिना 3 महिना पनि भएको छैन, होइन, 3-4 महिना पनि भएको छैन नि त राष्ट्रसभासँग जोडिएको। त्यसकारण उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठा, आस्था, प्रतिबद्धता के हो, विश्वास के हो भन्ने कुरै बुझ्न पाइएको छैन। तर गतिविधि हेर्दाखेरि जे कार्य तपाईँले सूची ल्याउनु भयो, जे खालको योजनाहरू नीतिहरू ल्याइरहनु भएको छ नि, त्यो हेर्दाखेरि उहाँहरू लोकतन्त्रप्रति, लोकतन्त्र बुझ्नु भएको छैन वा लोकतन्त्रप्रति विश्वास र प्रतिबद्धता छैन कि भन्ने यसलाई देखाइरहेको छ, होइन। लोकतन्त्रमा त हरेक उहाँहरू चाहिँ आउन पाउनुहुन्थ्यो हिजो, त्यो गरे भए आज उहाँ जसरी आउनुभयो नि, लोकतन्त्र हरेक फुल फुल्न दिनु पऱ्यो, हरेक विचारहरूलाई फुल्न दिनु पऱ्यो नि। अनि कसैलाई वैचारिक रूपमा निषेध गर्छु, सङ्गठनमा तपाईँ संविधान प्रदत्त हक हो तपाईँले मान्छेले सङ्गठन खोल्न पाउने, अनि त्यो संविधान प्रदत्त हकलाई उहाँहरूले कुल्चन पाउनुहुन्छ, सक्नुहुन्छ? त्यो कुचेष्टा राखेर हुन्छ, त्यो त कुचेष्टा हो नि, त्यो दुस्साहस हो नि।
अनि सरकारको मिसन देखाइन्छ। अब सरकारले अर्को एउटा लक्ष्य पनि लिएको छ, संविधान संशोधन गर्नका निम्ति एउटा
त्यो कुरा ल्यायो भने त मैले भने सरकारले ल एउटा कुरा चाहिँ तपाईँलाई म भनिदिन्छु, म कर्मचारीको विषय चाहिँ जान्दिनँ, होइन, कर्मचारीले के गर्छन् है। म आफै पनि विद्यार्थी आन्दोलनबाट एउटा आएको कार्यकर्ता भनेर म विश्वासका साथ भन्न सक्छु, विद्यार्थी आन्दोलन यद्यपि उहाँले खारेज गर्ने होइन, के खारेज गर्ने, विद्यार्थी आन्दोलन कहीँ दर्ता त छैन, न सिडिओमा दर्ता छ कहीँ, न निर्वाचन आयोगमा दर्ता छ, न कुनै सरकारी गृह मन्त्रालयमा दर्ता छ, होइन। त्यो आफै एउटा चाहिँ भोलिन्टियरिङ सामुदायिक सङ्गठनहरू हुन् एउटा, होइन। विद्यार्थी पार्टीसँग त एउटा वैचारिक रूपमा एफिलिएसन त जोसँग राख्न पाइयो नि, पार्टीसँग राजनीतिक वैचारिक रूपमा त एफिलिएसन हो, कुरो बुझ्नु कि भएन, होइन।
पार्टीको भातृ सङ्गठन अर्गनाइज भएको न हो।
ती सङ्गठनलाई यिनले खारेज गर्छु भन्ने कि त प्रतिबन्ध लाउनु पर्यो, सुन्नु न,
अनि तर हस्तक्षेप हुन्छ नि त, अब तालाबन्दी गर्ने, भर्तीहरू हुँदा त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ दबावहरू दिने, यो राजनीतिक प्रभाव बढी देखिन्छ भन्ने हो क्या।
त्यही म आउँदैछु पर्नु न, कि त प्रतिबन्ध लाउनु पर्यो।
त्यही त उहाँहरूले गरिरहनु भएको।
प्रतिबन्ध लाउने भनेको यो लोकतन्त्रमा संविधानले दिँदै दिँदैन, होइन। प्रतिबन्ध लाउने कुनै पनि राजनीतिक सङ्गठनप्रति, कुनै पनि सङ्गठनप्रति प्रतिबन्ध लाउन पाउँदैन नि त, दिँदै दिँदैन है। संविधानभन्दा माथि त उहाँहरू पनि होइन होला, होइन। एक अर्को कुरा बरु चाहिँ विद्यार्थी आन्दोलनभित्रका जुन विकृति छन्, जुन कमी कमजोरी छन्, जुन चाहिँ एजेन्डाहरू, जुन होइन अहिलेको आन्दोलनको कार्यदिशा तय गर्नुपर्ने, जता लाग्नुपर्ने हो, जुन व्यवहार विद्यार्थी आन्दोलन देख्नुपर्ने हो, त्यही त हेर्नु न, आन्दोलन त अब सेलाएकै छ नि त। यत्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्छ, अब आन्दोलन कहीँ पनि विद्यार्थीको आवाज सुनिँदैन, होइन।
जब मूल्यवृद्धि भयो मैले लेखेँ, कुनै कुनै समय थियो जब हामी विद्यार्थी हुँदा 2 रुपियाँ बढ्दा पनि मान्छेहरू दौडे सडकमा आउँथे, विद्यार्थी सङ्गठनहरू।
अनि अनि
के साँच्चै विद्यार्थी सङ्गठनहरू अब सिद्धेकै हुन् त? यति गाली गरेर छोडिदिनुहोस्, राष्ट्रसभाको साथीहरूले यति गाली गर्छन्। यो गालीको कुराले याद आयो, हालसालै तपाईँको अध्यक्ष पक्राउपछि एकजना बहिनी अमिषा,
हेर्नु त,
ती बहिनीको चाहिँ हेर्नु न तिनको पीडा अहिले कसरी, यो के हो सर, समाज कतातिर गयो भने के?
हेर्नु त समाजमा के रासोपाले हेर्नु न विकास गर्न खोजेको कुरा के हो, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ मारेर, होइन, त्यसलाई चाहिँ कमजोर बनाएर, लोकतान्त्रिक व्यवहारलाई चाहिँ कमजोर बनाएर, होइन, लोकतान्त्रिक चाहिँ विशेषताहरूलाई, गुणहरूलाई कमजोर बनाएर, तन्त्रका मूल्य मान्यतालाई सिद्ध्याएर के स्थापित गर्न खोजेको, घृणा, गाली गलौज, असभ्य, होइन, असहिष्णुता, कहाँ जाँदैछ देश?
गाली गलौज
यस्तो त तपाईँको पञ्चायतमा पनि हुँदैन थियो होला, निरङ्कुश तन्त्रमा पनि यस्तो हुँदैन थियो। घृणाले, सुन्नुहोस् न, घृणाले, विद्वेषले
यस्तो किन भयो लाग्छ क्या? कङ्ग्रेस एमाले माओवादी या भनौँ तपाईँहरूको समर्थक गर्नेलाई त उहाँहरूले हेर्नै सक्नुहुन्न।
हिजो हामीले त्यस्तो गरे अब के हुन्थ्यो होला भन्नु त? हामीले त उहाँहरूलाई होइन त्यस्तो केही पनि भनिएन।
लोकतन्त्रमा आलोचना हुन्छ, विरोध हुन्छ, प्रश्न हुन्छ, प्रतिप्रश्न हुन्छ, आलोचना हुन्छ, समर्थन हुन्छ।
एक्ज्याक्टली कुनै दुईटा लोकतन्त्रका दुईटा एउटा महत्त्वपूर्ण विशेषताहरू हुन् के मान्यता हुन्। एउटा, कोही मान्छे पनि कानुनभन्दा माथि हुँदैन, सबै कानुनको दायराभित्र कानुनको अधीनमा हुन्छ, होइन। अर्को, कोही मान्छे पनि प्रश्नभन्दा माथि हुँदैन क्या, हरेक मान्छेका विषयमा प्रश्न उठाउन पाइन्छ सबै ढङ्गले, सुसङ्गीत ढङ्गले, होइन, हरेक मान्छेका विषयमा। अर्को कुरा चाहिँ कानुनले कसैलाई पनि विभेद गर्न पाउँदैन, होइन।
मान्छे डराएका छन् क्या, यो गाली गर्छ भनेर मान्छेले बोल्दै बोल्दैन।
राज्य त्यो मात्र होइन, राज्य आतङ्क कति छ हेर्नु न। मैले तपाईँलाई, म अस्पताल गएँ क्या, टिचिङ अस्पताल गएँ है, डक्टरहरूलाई भेटेँ, डक्टरहरूको स्वरै पनि ठुलो गर्दै होइन, के भयो भनेको, कहाँ दाइ, अब त्यहाँ चिनेका साथीभाइहरू छ नि डक्टरहरू, होइन, कहाँ दाइ यहाँ चाहिँ 40-50 जना बालेनले चाहिँ स्पाईहरू खटा छ अरे, होइन, कतिखेर के गरिदिन्छ, कतिखेर के गरिदिन्छ, यस्तो राज्य आतङ्क। अनि एउटा कर्मचारी भेटाएँ मैले है, कर्मचारी भेटाएँ, एकजना अधिकृत हुन्थ्यो कर कार्यालयमा, होइन, कुराकानी गरेको, यस्तो आतङ्क छ, होइन, मान्छेहरू खटा छ अरे, कतिखेर के गरिदिन्छ थाहै छैन, जाहिर खाइदिन्छु भन्छ, हामीलाई त्यहाँ बसी खानु छैन, होइन।
जागिर अहिले त बिचौलियाहरू पक्राउ परेर भएर जस्तो जननीमा देख्नुभयो, अन्त अन्त कता कता उहाँहरूले पक्रिरहनु भएको छ होइन। खै ठिक छ सर, मैले यहाँनिर जोड्न चाहेँ
बिचौलियाहरू पक्राउ गर्ने कुरा, तर कर्मचारीमा, डक्टरमा पनि त्यो खालको आतङ्क भएपछि राज्य कहाँ पुग्छ भने,
होइन, चुनावको दौरानमा एउटा बडो गीत बडो मिठो देखिन्थ्यो सुदूरको विषयमा, खास गरी सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई, यो बडो फेमस भयो। बालेनजीले यति एउटा शब्द, एउटा यो टुक्का दिनुभयो, त्यो टिकटक बन्यो, रिल्स बने, यति भाइरल भयो, यति भाइरल भयो, इभन गीत पनि बन्यो।
होइन
अब सरकार त उहाँहरूको छ।
सर?
सुदूर अब दूर नाइ झिकै झिकै माया तमलाई, अस्ति तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो, अब के हो त सुदूरपश्चिमको पोलिसी के हो?
त्यसको
जस्तो अब दशचन्द्र त्यो हाम्रो विश्वविद्यालयको सवालमा, गेटाको विषयमा छ, अन्य सवालमा के हो त सर? अब सुदूरपश्चिमलाई कसरी विकास गर्नुहुन्छ उहाँहरूले?
पहिलो कुरा त हेर्नुहोस्, उहाँहरू भर्खर आउनु भएको छ होइन। यो राज्य बनेको भर्खर होइन, 1000-2000 वर्ष पुरानो हो।
सदियौँ भयो, हजारौँ वर्ष।
र सुदूरपश्चिमलाई चाहिँ यो राज्यसँग जोडेको जम्मा 30-32 वर्ष मात्रै भएको छ। कर्णालीको पुल बनेपछि यो राज्यसँग जोडिएको है। त्योभन्दा अगाडि सुदूरपश्चिम चाहिँ शासकीय हिसाबले नेपालभित्रै थियो, व्यवहारका हिसाबले कहिले पनि नेपालभित्र थिएन होइन। नुन पनि भारतबाट ल्याएर खानु पर्थ्यो होइन, तेल पनि भारतबाट ल्याएर खानु पर्थ्यो, भारतको आश्रयमा पर्नु पर्थ्यो, राज्यले केही पनि दिएको थिएन। त्यसरी चाहिँ राज्यले पछाडि पारेको। र यो 30 वर्षको 30-32 वर्षको दौरानमा होइन हामीले बनाएको सुदूरलाई चाहिँ राज्यसँग यति नजिक जोडेको होइन। अहिले तपाईँको मेरै जिल्ला हिमाली जिल्ला राज्य होइन पिछडिएको क्षेत्रको 9 जिल्लाभित्र पर्छ बझाङ। सबै वडामा करिब करिब हामीले साइपालका 5वटा वडा बाहेक 89वटा वडामा सडक सञ्जाल पुर्याएको छौँ। बिजुली छ, खानेपानी छ होइन, शिक्षा स्वास्थ्यदेखि लिएर सारा कुरा छ, त्यो होइन टेलिफोन छ, चाहिँ नेट छ, सारा कुरा छ नि त। त्यसको गुणस्तरीय चाहिँ बारेमा अब अलिक सुनिश्चितता गर्नुपर्ने छ, अझै चाहिँ त्यसलाई होइन सबैको पहुँचमा पुर्याउनु पर्छ, आफ्नो ठाउँमा छ तर छ नि त होइन। त्यहाँ अहिले चाहिँ तपाईँको चाहिँ काठमाडौँ पढ्न आउन गाह्रो छैन त्यहाँका मान्छेलाई, त्यो बेला चाहिँ छैन, त्यो उहाँहरूले गरे होइन, त्यो पहिलेदेखि भएको होइन।
त्यही त, अब दूर छैन भन्नुभयो उहाँले, अब दूर हुँदैन म आएपछि।
तर अब चाहिँ के गर्नु पर्यो भने हामीले त्यो सम्झायौँ, तपाईँले उहाँलाई अस्ति सम्झायौँ हामीले, तपाईँले यस्तो भन्नुभएको छ, त्यो अब गीतमा राखेर होइन व्यवहार पनि देखाउनु पऱ्यो भनेको छौँ हामीले।
त्यही त, अस्ति के भन्नुभयो तपाईँहरूले? ए
ठिक छ भन्नुभएको छ, जस्तो उहाँको पोजिटिभ कुरा छ। यसमा त मेरो यस विषयमा त म धेरै
आशा गरौँ बालेनजीले अब सुदूरलाई सुदूर होइन।
मैले उहाँलाई के भनेको छु भने होइन, नेपालको सर्वाङ्गीण विकास गर्ने हो, नेपाललाई साँच्चै विकसित बनाउने हो होइन, नेपालको चाहिँ जनताको जनस्तरलाई अगाडि बढाउने हो भने त तिनवटा प्रदेशलाई ध्यान दिएन भने त कसरी अगाडि बढ्छ भने सुदूरपश्चिम, कर्णाली र मधेस होइन, यो प्रदेशलाई ध्यान दिनुहोस् बढी भनेको छु। त्यो प्रदेशको विकास, त्यो प्रदेशको चाहिँ जनस्तरलाई चाहिँ होइन एउटा चाहिँ वृद्धि गर्यो भने त अनि नेपाल अगाडि बढ्ने हो नि त। काठमाडौँकै बारेमा मात्र सोचिरह्यो भने त नेपाल अगाडि बढ्छ त।